ल है नमस्कार है साथीहरू, नमस्कार। आज चाहिँ मेरो फेसबुकमा एक्कासी एउटा मेसेज आयो मेसेन्जरमा र टक्कसँगले उहाँले चाहिँ मलाई चाहिँ अब उहाँको नाम चाहिँ बोनिता नेबिता भन्ने थियो होइन। मैले पनि हजुर हेलो हेलो भन्नुभयो, उहाँले मेसेज गर्नुभयो। अब म त कोही चिने जानेकै होला भनेर चाहिँ मैले हेलो हजुर भनेर पठाएँ र उक्त उसमा चाहिँ अब उहाँले चाहिँ मलाई स्क्याम गर्न आँट्नु भएको रहेछ होइन। मलाई चाहिँ जुन अब उहाँले चाहिँ फ्रड गर्नुभएको रहेछ क्या, भनेपछि जस्ट फ्रड खालको रहेछ उहाँ चाहिँ। उहाँले चाहिँ मलाई फेरि अनि मैले उहाँले हेलो हेलो भनेर पठाएपछि चाहिँ ल नि त मैले पनि अब कोही होला चिन्ने जानेकै होला भनेर चाहिँ मैले उहाँलाई हजुर नमस्ते भनेर पठाएँ। अनि उहाँले चाहिँ फेरि मलाई भन्नुभयो कि हजुर कहाँ हुनुहुन्छ भन्नु। मैले भने म चाहिँ बाहिर हो, चिन्नु भएको छ भनेको, अँ भन्यो। र उहाँले चाहिँ अब अँ भनेपछि त्यति भनेपछि चाहिँ हजुर भने मैले। अनि कहाँबाट हुनुहुन्छ भन्दा भन्दै बोल्दा बोल्दै उहाँले चाहिँ मलाई चाहिँ अनेक अनेक किसिमको मेसेज गर्नुभयो होइन। त्यो अब भन्न मिल्दैन, यहाँ अब कसरी भन्ने मेसेज भयो उहाँले मलाई। अब मैले उहाँलाई राम्रैसँगले सोध्दै गएँ। उहाँले सोध्दै गएपछि अनि मैले उहाँलाई भनेँ कि तपाईँ के गर्नु खोज्नु भएको हो खास चाहिँ मलाई भन्नुहोस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई पैसा चाहिएको हो भन्नु उहाँले भन्नुभयो। अनि मैले पैसा चाहिएको भन्दाखेरि चाहिँ अनि मैले भने कति चाहिएको भन्दाखेरि चाहिँ उहाँले मलाई अब त्यस्तो धेरै त डिमान्ड गर्नु भएन, 1000 भन्नुभयो। अनि मैले चाहिँ भने ल 1000को ठाउँमा चाहिँ म तपाईँहरूलाई 2000 दिन्छु, तपाईँ केटा हो कि केटी हो भन्नुहोस् न त भन्दाखेरि साँच्चै भन्नुभयो। साँच्चै म 2000 दिन्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ केटा हो सम्म चाहिँ भन्नुभयो। त्यहाँबाट उता चाहिँ फेरि अब उहाँले गर्दै जाँदाखेरि चाहिँ अनि केमा पठाउने भन्ने भयो। उहाँले चाहिँ अनि मलाई भन्नुभयो मेरो ई सेवा छ भन्नु। मैले भनेको ई सेवामा चाहिँ मेरो अब म विदेशमा बस्ने मान्छे, मसँग ई सेवा छैन, अब तपाईँसँग ब्याङ्क एकाउन्ट छ भने मलाई ब्याङ्क एकाउन्ट दिनु भन्दाखेरि चाहिँ उहाँले मलाई ब्याङ्क एकाउन्ट दिनुभयो। अब मलाई थाहा छैन उहाँ ब्याङ्क एकाउन्टमा चाहिँ अब ब्याङ्क एकाउन्ट चाहिँ उहाँको हो कि अरू कि कसैको दिनुभएको हो कि के हो भनेर। यो चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ प्रभु ब्याङ्कको छ होइन, प्रभु ब्याङ्कको रहेको छ। अब खाता नम्बर पनि अब नभनौँ, अब यहाँ सर्यामा पर्दाफास नगरौँ होइन। यहाँ उहाँको अब म जस उहाँको नाम चाहिँ दिन्छु सोसियल मिडियामा र तपाईँहरूले चाहिँ यो सक्दो उहाँ को हुनुहुन्छ होइन, उहाँलाई पनि जुन खाता नम्बर उहाँको भने त उहाँलाई अब त्यो अनुसारले कारवाही गरी पाऊँ होइन। र सबैले सेयर गरेर उहाँसँग पुर्याइदिनु होला र अनि यो ब्याङ्क प्रभु ब्याङ्कसँग पुर्याइदिनु होला। म तपाईँहरूको लागि सबै नाम म यस भिडियोमा र खाता नम्बर त नराख्ने होइन, राख्दिनँ म, खाता नम्बर नराखौँला, तर म उहाँको नाम ब्याङ्कसँगै म तपाईँहरूलाई यहाँ गरिदिन्छु। तपाईँ गरेर उहाँसम्म पुर्याइदिनु हुन अनुरोध गर्दछु। र तपाईँहरू कसै यस्ता हुनुहुन्छ भने ब्याङ्कमा गएर बुझिदिन सक्नुहुन्छ भने ब्याङ्कमा गएर बुझिदिनु होला। र बोनिता निबिता नामको कसैसँग यसरी जोडिन आउनुभयो भने उहाँलाई सिधा ब्लक गरिदिनु होला।